सम्पूर्णमा नमस्कार। आज मिति 2082 साल भदौको 9 गते हाम्रो उपल्लो घरे परिवार मेरो जन्मघर लौसरामा हरितालिका तिजको दर खाने कार्यक्रम मनाउँदै अब इष्टमित्र आउने क्रम जारी रहेको।
नमस्कार नमस्कार, ल आउनुहोस् है, ल ह्याप्पी तिज है बाबु, ल ल बाबु ह्याप्पी तिज, सम्पूर्ण बहिनीहरूलाई ल ह्याप्पी तिज छ, ल भान्जीहरूलाई ल भाग्यमानी है, ल भान्जी भाग्यमानी, मेरो भान्जी त अघि नै हो मलाई नमस्ते गरेको, ल
भान्जाहरूलाई
ल ह्याप्पी तिज छ ल सम्पूर्णलाई। आज हामीहरू हाम्रो पुरानो घर पुर्खौली घरमा आज हामी ल्याएर मेरो छोरीको चाहिँ डान्स, आज हाम्रो हरितालिका तिजको दर खाने कार्यक्रम, आज दर खानेको दिनमा चाहिँ हामीले शुभारम्भ गर्दैछौँ।
सम्पूर्णमा नमस्कार, शुभ बिहानी। आज मिति 2082 साल भदौको 9 गते हामी लौसरा पैँकिलामा परिवारको जो उपल्लो घरे परिवार हामीहरू एकै ठाउँमा जम्मा भएर आज हरितालिका तिजको दर खाने कार्यक्रम सभ्य अनि भव्य रूपमा मनाइरहेका छौँ। त्यसको भिडियो म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। यहाँहरू यसरी मनाइएको थियो। 2082 सालको हरितालिका तिजको दर खाने कार्यक्रम आफ्नै पुर्खौली थलो लौसरा गाउँमा।
ल आउनुहोस्, ल ल नमस्कार, ल अति खुसी होइन दिदी, माइत आउनु पाएको, ल ल ल भाइ नमस्कार, ल भाइ, ल हाम्रो भाइले फेरि पुरै केसै लिएर आउनु भएछ, ल ल नमस्कार, ल ल फुपू, ल सेवा गयो फुपू, ल हाम्रो फुपू, ल दिदी, ल है सेवा, ल ल ल आउनुहोस्, आउनुहोस्, ल आउनुहोस्, ल नमस्कार, ल
इम्पोर्टेन्ट काम।
फुपू बसौँ, फुपू बसौँ, बसौँ बसौँ।
थन्केर बसेको काम मान्छेहरू।
पिस ठुलो भएछ कि भाइ। ल आउनु आउनु, यहाँ भिडियो हुँदैछ। ल आज 2082 सालको जो हाम्रो हरितालिका तिजको दर खाने कार्यक्रम हाम्रो आफ्नै घरमा, आज हामीहरू आफ्नै घरमा आफू खुद मिलेर आफू आफ्नै हातले बनाउँदै खाँदै गरेका छौँ हामीहरू। ल हेर्नुहोस्, तातो तातो खाने, अरू फेरि हामीहरू चाहिँ बसेर दुःख सुखको कुरा गर्ने त्यो अभियानको हिसाबले आज हामीले। ल छोरी नमस्कार, यो ल धन्यवाद। ल
माइली रोस्ट त के दिदीलाई यताबाट उ गरिदिनु है। यहाँ चम्चा ऊ चिम्टा थियो नि माइली।
सानोले
ए हुन्छ भयो, हात सफा के अरे। के अरे मन्जु, चटनी छ कि उसमा फ्रिजमा चटनी लिएर आउँछ नानु।
भिडियोमा
भिडियो।
म ल्याउँछु।
हुन त त्यहीँ बसेर हुन्छ भाइ, अट्छ र फेरि अट्दैन कि ठिकै छ।
चटनी हाल्नु त।
लोखला बसेर हुन्छ कि।
मगन दिदी, खाजा ल्याइदिइहाल्छु है।
ल दिदीहरू है, हजुर है। डलर आउँछ आमा।
अब हजुरलाई के ल्याउँ? आमा, दुध पानी खानुहुन्छ? के यो खानुहुन्छ? यहाँ पुगिसक्यो है, दिदीलाई पानी नि भयो। यो हजुरलाई यस्तै पानी खानुहुन्छ है?
अनि बच्चाहरूलाई दिएछ, यो त बच्चाहरू को को हुन्छ हेर।
तिनीहरूलाई त्यही लेमन पानी दियो।
केही खाइ खान चक्कर लाग्यो त भन्छ त फेरि।
केही खाएन।
बेलामा चक्कर लाग्यो भन्छ।
लेमन पानी खान्छ है एक्स्ट्रा।
भाइको लागि एकदम राम्रो खायो। भरे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला युट्युबमा है, दिलीप कुमार गुरुङको। भान्जी, भान्जी यता हेर्नुपर्छ है। लाइक, कमेन्ट र सब्सक्राइब पनि हुनुपर्छ है भान्जी। ल, पहेँलो।
आउँछ। गाउँतिर पनि पहिला पहिलाको बुढो राली झ्याउ मान्छ, नयाँ नयाँ त धेरै जसो।
मेरो घडी त्यस्तो कि 12 नबजेको हो।
रोस्टको लगाइदियो हुन्छ क्या। अर्को चाहिँ हामीले गरे हुन्छ क्या, हुन्न? गिरिराजको झोल बनाइने हुन्छ कि।
गिरिराजको? ए, जे बनाए नि हुन्छ, बालको हो। मजाले यसरी खाएपछि त अरू कुरा त झोलले पनि पुग्दैन भयो। हजुर। अलि अलि रातो रातो गरेर झिक्ने हो भाइ।
नत्र टमाटर अलि मजाले हालेर, मसला धेरै हालेर गिरिराजको झोल।
रातो भएन?
त्यही ब्रोइलरको रोस्ट खाने, त्यही गर्नु हुन्छ गिरिराजको। रोस्ट त म आफूले दिन्छु। होइन।
के दिने, के नदिने? अब रोटी कमालो हो कि नहोछ?
मेरो बोतल उस ल्याइदिएन भन्दै थियो, मैले ल्याइदिएँ। के? बोतल माग्नु जान्छ, मैले बोतल
यहाँ छ त खाली बोतलहरू।
होइन, पानी पकाउने भाँडा। बुढीले माइलीलाई भने रहेछ।
यहीँ पनि पकाएर राखेको पानी छ भने।
होइन, पोखराबाट ल्याइदियो।
कहिले त हुन्न भनेर ल्याएको ठिकै हो क्या फुपू।
अनि बुहारीलाई होइन, पोखराबाट भाँडा ल्याइदियो।
है?
यो हाम्रो फुपू त्यो त्यही दिन त्यो लक्ष्मीले खबर नगरेको भए म के हुन्थ्यो? लक्ष्मीले हामीलाई आएर भनेर त म उहाँ हेरेको है। यस्तो अब तिन हलाको सामान है। कसरी खबर गर्नु भ्याएछ पनि। रगतै छाडेर।
पकाएको पानी।
ए, यहाँ आइसक्यो।
शान्त बाबु पहिला है।
अब त भोक त मरे नै लाग्दैन भरेसम्म। खाना खानुभयो?
ल, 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 ल।
ल, आइ, आइ। ए, फुपू खायो, फुपू।
ल।
भात। ल, दिदीहरू।
ल, दिदी। भातसँग पानी खान नि हुन्न भन्छ।
भन्छ कि, अब अड्क्यो भने त खान्छ।
अड्किनु धेरै ल्याएर राख्ने।
लायो अड्किन्छ है।
होइन, अड्किनु गरेर खानुहुन्न नि त।
भइहाल्यो नि, हो त्यही भएर लिने। अस्ति एक दिन
ल हाम्रो दिदीबहिनीहरू नाचेर थाक्नुभयो, अलिक पछि खान्छु भन्नुभयो खाना, त्यो भएर नाचेर थाक्नुभयो, त्यो भएर भात अलिक पछि खान्छु भन्नुभयो, हामी खाना सुरु गरेछौँ अझ। ल आमा यता हेर्नु ल। ल हुन्छ हुन्छ, हालिदिनु ल। ल नमस्ते, हो नमस्ते नमस्ते। तर मलाई हाम्रो सानो भान्जीले नमस्कार भनिहाल्नुहुन्छ नि, म यही छ त नि।
अब दिनको 2 बजेको समयमा अब हामीहरूले दिनको खाना खानेको तयारी गरिरहेका छौँ। अब हामीहरू दिनको खानाको लागि तयारी भइसकेको पनि अवस्था छ भने यस पछाडि हाम्रो फेरि रङ्गरासको कार्यक्रम सुचारू रहनेछ।
यिनीहरू त रोस्टै खान्छ कि हो सानो
पानीले त अब मलाई हजुर
तपाईँले हालिदिनु।
यति खान्छ।
यति फोटो खिच्न पर्ने।
हो।
देश विदेशमा कहाँ थाहा हुन्छ त्यो?
हो त नि, कुना कुनामा कुना कुना थाहा हुनु पऱ्यो। हेलो, बुहारीको फोटो हाल्नु यहाँ। ल ल हो नि।
खानु हो भाइलाई खानु क्या।
ल ल बस बस बस।
थोरै खाना थप्नु न है दाइ, मासु ल्याऊँ है।
यहाँ यो घरमा चाहिँ अलिकति गर्नु, एक दुई दिन अगाडि ट्रेनिङ गर्नुपर्छ, कता जाने कता बस्ने, कहाँ चप्पल लाने, कहाँ
जहाँ पाइ भयो नि।
खोल्ने, त्यो खोल्ने कहाँ।
मैले त्यही भएर सम्झिएर हाम्रो आएको त दिमाग त व्यस्त छ क्या भन्नु।
हेर न त्यो सबै
यति राम्रो बनाउनु छ।
उता कोही उता पानी लिन जाने, कोही लाखारा पाखा हुने, कोही के हुने हुँदा त्यहीँ ल्याइदियो। मलाई पनि उता गइरहनु पर्ने फेरि त्यहीँ।
एकदम ठिक गर्नुभएछ।
जान्न जान्न।
जान्न जान्नु।
ए बिन्ती।
तरुनीहरू उहाँहरू सलोडेर।
त्यहीँ बसेछ त्यहाँ। जान्न ऊ त्यहाँ घेराउले।
यो भन्दै नानीको छोरीको के के सीता बैदम पो लछ भन्छ, बैदम क्या पुलिसले समातेर लछ त्यो त।
कसले भनेको त्यो? ज्वाइँ कस्तो हेर नि, जति दिए नि गुणै नलाग्ने।
नकराउ जे भने नि बजामा।
ल है, नबोल्नु है, यहाँ मैले भिडियो लिएछु।
भनेर माया त गर्छ।
मैले भिडियो लिएछु यहाँ।
उ त गर्छ, रेस्पेक्ट त गर्छ, ठुलो भएर हाम्रो बुढालाई त है माइली गर्नु त।
ल यता हेरौँ न। हो यो भरे फेरि फोटो नआउला र फेरि।
खाना लाग्छ हजुर हो।
ल ल ल ल।
अब जाने मान्छे घर जानु पर्छ। हामी त बाहिर
हाम्रो कुरा गरेछ।
बसेर भोलि गए नि हुन्छ। के दिदीलाई के भयो, यहीँ बस्यो हुन्छ त नानीहरूसँग। के उसलाई के भयो? काम गर्ने भने के बित्लो भएन। फुपू यहीँ बस्यो हुन्छ।
भोलि फेरि सानो मामाको घर भात खानु।
ए हो, म त आज बसिनुहुन्थ्यो भनेको क्या।
सानो हजुरहरूको माइतमा क्या।
यति मलाई माइती हो त्यो अब यहाँ।
लौ त ल।
फुपूलाई के भयो, यहीँ खाना खायो, अब भरे यसो
भन्ने रहेछ नि चम्चाहरूको है।
ए नानी न दही।
ल दही खा, दर खाना भने दही लिनुहोस् है। दही खाएर आज चाहिँ दर खाएको त दही खानु राम्रो भएछ एकदम, बडा मिठो खाना भएछ।
माइती एउटा दही एउटा चम्चा।
ल।
खाना एकदम मिठो।
मिठो मिठो नभए नि एउटा भेटघाट रमाइलो हो क्या, हामी सबै परिवार होइन यसरी दुःख सुखको बात गरेर बस्न पाइयो।
होइन भाउजू, मिठो भएको छ, एकदम मिठो भएको छ।
यी हेर कति रमाइलोसँग।
हाम्रो उपस्थित सम्पूर्ण इष्टमित्रहरू, दिदीबहिनीहरू, यसरी दाजुभाइहरू यसरी बसेर भलेकुसरी बात गर्दै अहिले दिनको खाना लिइरहेका छौँ।
अघि त खान मनै लाग्थेन, अहिले त खान मन लाग्यो।
मलाई नि खान मनै थिएन। मिठो भयो क्या, नाटकै बढी भाइ। बाँकी चाहिँ कसैले राखेको छैन। जुवाब त सबैले नै।
अब यो दोकानेहरूले हजमोला नल्याएछन् क्या है, पेट घटाउनु।
हो क्या, साँच्चै नै हो क्या।
हजमोला ल्याएर मैले हजमोला कि हामीलाई चुइगाम दिनुपर्छ कि हाजमोला दिनुपर्छ, जाऊ लिएर आऊ है। दुइटै दोकाने।
अन्त्यमा सम्पूर्ण दर्शक श्रोताहरूलाई विशेष धन्यवाद दिँदै यसरी मेरो भिडियो हजुरहरूले मन पराएर हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथै हजुरहरू सम्पूर्णलाई पनि हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना।
ल हरितालिका तिजको शुभकामना फुपू। ल ल ल ल ल ल ल हजुर, ल धन्यवाद भाइ।
माइला बाबाको घरमा आएर यसरी मिठो गरेर खाइयो।
ल ल ल ल ल भाइ,
हामी सपरिवार हिँड्दैछौँ।
हाम्रो माइली आमाले बोलाएर
ल ल धन्यवाद।
मुरी मुरी धन्यवाद है त भाइ।
ल ल दिदी, हौ दिदी, ल ल भाइ भाइ, ल ल ल।
हाम्रो माइली आमा थियो र खुसी गरेर खायो।
अन्त्यमा आउँदा दिनहरूमा पनि अवश्य यस्तै भिडियोहरू म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा राख्नेछु। हजुरहरूले मन पराएर हेरिदिनु होला, साथै लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला लागि हार्दिक अनुरोध गर्दै हस्त धन्यवाद, नमस्कार, बाई बाई।
ल हरितालिका तिजको उपलक्ष्यमा, हरितालिका तिजको दर खानेको उपलक्ष्यमा आज हामीहरू मेरो जन्मघर लौसरामा आज दिदीबहिनीको साथमा बसेर दर खाने कार्यक्रम सुसम्पन्न गरेका छौँ।
सम्पूर्णलाई हरितालिका तिजको शुभकामना।